हेलो गाइज, welcome. अब आज हामी चाहिँ यता मणिचुर दह जाँदैछौँ। अनि बाटो त अब धेरै ठाउँमा चाहिँ राम्रै छ, तर अलिकति यो थोरै डिस्टेन्समा चाहिँ अलिकति यो यस्तो यो ढुङ्गाको ग्राभल बाटो रहेछ। अनि एकदमै यो नजिकको यो ठाउँमा चाहिँ अलिकति हामीलाई एकदमै गाह्रो भयो। उतापट्टि हाइवेबाट गएको त्यहाँ चाहिँ बाटो ढलान गर्न लागेको रहेछ, ढलान बाटो चाहिँ पिच गर्नलाई गाडीहरू जान दिएको छैन। अनि फेरि यो सर्टकट जङ्गलको बाटो आएको, अलिकति अप्ठ्यारै रहेछ, जङ्गल जस्तो छ। यता दिलीप आइपुग्यो होइन। अब यहाँदेखि पनि अझै पनि केही टाढा होला।
बिहान आयो त हौ।
आउनु त आएको छ।
त्यही त हो नि।
मणिचुर दह जाँदैछौँ आज हामी, दिलीप र म। तर यो बिचमा चाहिँ साह्रै गाह्रो रहेछ बाटो चाहिँ। उताको मेन बाटो चाहिँ ढलान गर्न पर्ने भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ बाटो चाहिँ ब्लक गर्दैछ।
थोरै थोरै रहेछ।
थोरै। ल है त गाइस, अब मणिचुर दह चाहिँ हामी लगभग लगभग आइपुग्न लागेको छौँ। बाटो चाहिँ अफरोड रहेछ। बाटो अफरोड भएको भएर चाहिँ म चाहिँ सिङ्गल आएँ। दिलीपलाई चाहिँ तलै छोडिदिएको छु, हिँडेर हिँडेर आउँदैछ। अब हामी केही मिनटमा चाहिँ अब मणिचुर दह पुग्छौँ। अहिले चाहिँ म यो जङ्गलको बिचमा छु। हरियाली हराभरा, ठाउँ पनि शीतल रहेछ। तर यो चाहिँ एकदमै हाइटमा छ, धेरै माथि आइपुगेका छौँ। दिलीप हो त्यहाँ आउँदैछ, दिलीप। ल है गाइस, मणिचुर फाइनली मणिचुर आइपुग्यौँ। अब यो चाहिँ सिँढी चाहिँ हामी कम्तीमा नि 10-15 मिनट जति यो सिँढी हिँड्नुपर्छ, अनि त्यसपछि हामी गन्तव्यसम्म पुग्छौँ। अहिले चाहिँ हामी मणिचुरको यो इन्ट्रान्समा छौँ, यो भर्याङमा। यो चाहिँ त्यो 15-20 मिनट हिँड्नु पर्दो रहेछ। हिँड्दैछौँ पुरै यो जङ्गलको घारी। अब यहाँ भर्याङ चाहिँ लगभग सकिएको हो छ त ऊ माथिपट्टि। फोहोर व्यवस्थापन पनि रहेछ यहाँ। यसरी हिँड्ने बानी छैन, एकदमै गाह्रो भइरहेछ। तर जङ्गल चाहिँ एकदमै राम्रो घना जङ्गल रहेछ। यहाँबाट फेरि सिँढी सुरु। हाइट आफू त हिँड्ने हिँड्ने त खै खै आया, खुट्टा दुख्यो। थाकेँ। यहाँनिरबाट चाहिँ सिँढी पनि सकिएछ। यस्तो छ सानो गल्ली, कच्ची बाटो। अब यही माथि हेर्दै जान्छौँ। मलाई चाहिँ हिँड्न गाह्रो भइरहेछ। सिँढी चाहिँ सकिएछ। हिँड्ने बानी नभएर गाइस हिँड्न एकदमै गाह्रो। ल फाइनली डेस्टिनेसनमा आइपुग्यौँ गाइस। हेर्नु होला यस्तो छ। यही ठाउँको लागि आएको, हिँड्नै नसकेको हो म त, बिल्लै भयो नि। आफू त छिटै आएछ अनि म त हिँड्नै नसकेँ।
अनि के जाब उता तलबाट अनि आएर आधा खुट्टा गर्नुपर्छ उता
कता त?
पल्लोपट्टि हामी छैन भनेर त्यही पनि।
ए लुम्दानिर आयो, अब दहतिर जान्छौँ।
ध्वजा।
कतिचोटि प्लानिङ गर्दा गर्दा बल्ल आज सक्सेस भयो हामी।
अब यस्तो
ल यो लौदामा छौँ हामी अहिले।
यस्तो गरेँ।
के छ भन्दा फेरि काङजाङ।
यो चाहिँ ध्वजा भएकोपट्टि। अब यता हामी तालतिर जाँदैछौँ। ताल जाने बाटो यता। ध्वजा र ताल चाहिँ छुट्टै छुट्टै रहेछ।
एकचोटि यस्तो मलाई एउटा भिडियो गरिदिनु।
कहाँ? अब हामी तालतिर जाँदैछौँ। ताल जाने बाटो फेरि यता यस्तो छ।
सुटिङमा आएको नि त पहिला म।
हो, यहीँ आएको।
यहाँ होइन, त्यो पर यसमा थियो नि, त्यसमा आएको।
यताको दहमा आयौँ।
यहाँको यहाँभन्दा त्यहाँभन्दा यहाँ चाहिँ त्यो यहाँ एउटा चौरी, यहाँ चाहिँ मन्दिर।
मेन भाइरल ठाउँ चाहिँ यही रहेछ।
हो।
यो के अरे खै त पानी त छैन,
पानी चाहिँ
पानी त नरहेछ त।
पानी त गिल्ला माथि
पानी नरहेछ।
पानी नै सुक्छ रहेछ, के गर्नु यस्तो छ।
छैन, पानी छ भनेर आएको त पानी नै नरहेछ गाइस। सुक्खा पानी छैन हो। टिकटकमा चाहिँ निकै राम्रो देखेको थियो, पानी नै नरहेछ।
नाइस मजा साथीहरू, तपाईँहरू के गर्नु भइहाल्छ तपाईँलाई चाहिँ
पानी चाहिँ सुक्खा राम्रो रहेछ गाइस। ध्वजा चाहिँ माथि माथि। गाइस हाम्रो डेस्टिनेसनमा चाहिँ आइपुगेका छौँ। ध्वजाहरू निकै राम्रो छ। पोखरीमा चाहिँ पानी सुकाएको रहेछ र अलिकति खल्लो खल्लो भयो। हामी चाहिँ अब सोचेर आएको थियौँ कि पोखरीमा पनि पानी छ होला भन्ने भएको थियो, तर पानी रहेनछ। अहिले चाहिँ यहाँसम्म थकित भएर बसिरहेको। अब भिडियो भ्लग त हाम्रो अझै पनि धेरै त भएको छैन, जति छ त्यति मात्रै खिचेर जान्छौँ आज। यता पप्पी क्याटोक हिँड्दैछ। ओए पप्पी क्याटोक हिँड्छस् त, पप्पी क्याटोक हिँड्दै रहेछ। यस्तो छ गाइस। मणिचुर दह आइपुग्यौँ, घुम्दैछौँ। शीतल छ यहाँको ठाउँ चाहिँ रमणीय नै छ। यो त धारा रहेछ पानी। यहाँ चाहिँ पानी साबुन प्रयोग गर्न मनाइ छ। यहाँ चाहिँ एकदम चिसो अर्ग्यानिक पानी, प्राकृतिक पानी छ यहाँ चाहिँ, एकदम चिसो मिठो। यहाँको विशेषता भनेको सायद यही मन्दिर नै हुनसक्छ। यही मन्दिरको नामबाट चाहिँ दहको नाम राखिएको जस्तो लाग्यो, मणिचुड सायद यही हुनसक्छ होइन। यो चाहिँ जहाँसम्म लाग्छ गौतम बुद्धकै कुनै अवतार हो जस्तो लाग्यो।
गाइस, मणिचूड दहको यात्रा तालपट्टिको चाहिँ हामी सकेको अब यतापट्टि चौरीपट्टि यतापट्टि चाहिँ लगेको। मणिचूड दहमा बस्यो, आयौँ, पानी खायौँ, हावा खायौँ। अब यहाँबाट उतापट्टि चौरीमा गएर फेरि सानो टिकटक भिडियो र रिल्स बनाउँछु, त्यसपछि हामी लाग्छौँ काठमाडौँतिर।
चेन्द्र दाई, चेन्द्र दाई।
ल, आज हामी मणिचूड दहबाट चाहिँ यता वज्रयोगिनी मन्दिर पनि आएको छौँ।
के मन्दिर?
वज्रयोगिनी मन्दिर
वज्रयोगिनी।
दर्शन गरियो, वज्रयोगिनीसँग आशीर्वाद मागियो। यता कस्तो छ राम्रो सिन। म यता छु। आजको हाम्रो दिनभरिको यात्रा जारी छ। अहिले चाहिँ हामी शङ्करपुर नगरपालिका वज्रयोगिनी मन्दिरमा आइपुगेका छौँ। यस्तो छ यहाँको सिनहरू। यता बाँदरहरू, दरबार जस्तो छ यो पुरै। ए बाँदर लाखेहरू। वज्रयोगिनी मन्दिर पछाडि देख्नुभएको छ वज्रयोगिनी मन्दिर। टिका लगायो, आशीर्वाद थापी आइयो। यता ढुङ्गे धारा रहेछ। बाँदरको लाखोहरू, कुत्तेहरू सुतिरहेको छ। यतापट्टि रहेछ हवेली। ल, यात्रा जारी छ। आजको भिडियो भ्लगहरू बनाउँदैछौँ। पारिपट्टि जरसिङ पौवाको डाँडो देखेको छ, हरियाली, साह्रै राम्रो रमणीय स्थान। यो चाहिँ जरसिङ पौवाको डाँडा। हेर्नुहोस् है त गाइज, आजको भ्लग कस्तो लाग्यो हेर्दै गर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला।